होइन, यो एकदम चोली चाहिँ राम्रोसँग देखियोस् है, मैले सिकाइरहेको चाहिँ राम्रोसँग देखियोस्। हजुरलाई राम्रोसँग देखिएको छ होइन म्याडम?
देखिया छ।
ल, हजुरले सोध्न पनि सक्नुहुन्छ है, केही नजानेको कुरा केही सोध्न सक्नुहुन्छ, नबुझेको कुरा चाहिँ। ल सुरु गर, सुरु गऱ्यौँ।
हो।
मलाई देखाउनु त। ल अब हामी एउटा चोली कटिङ गर्नेछौँ र मैले यो मोबाइलमा यता एकजना हाम्रो म्याडमलाई एउटा चोली सिकाउँदैछु होइन, चोली कसरी कटिङ गर्ने भनेर सबै कुराहरू सिकाउँदैछु। सबैभन्दा पहिला हामीले चाहिँ साइज लिनुपर्छ होइन। साइज यसको नाप चाहिँ 18 इन्ची यसको लम्बाइ छ, 37 इन्ची यसको छाती र 35 कम्मर छ र बाहुला चाहिँ 19.5 इन्ची यसको बाहुला लम्बाइ छ, नै 19 इन्ची बाहुला लम्बाइ छ र बाहुलाको मोडी चाहिँ 7.5 इन्ची छ र तिरा 15 इन्ची छ। र उहाँको चाहिँ मैले कम्मरसम्म लम्बाइ चाहिँ लगेको छैन, कम्मरसम्म लम्बाइ चाहिँ उहाँको 13.5 इन्ची चाहिँ हुन्छ। ल यस नापमा कटिङ गरौँ। यो कटिङ गर्नुभन्दा पहिला हामीले हजुर भइसकेको छ। अनि हामीले यसको चाहिँ बाहिरीलाई पछि काट्नुपर्ने हुन्छ, हामीले पहिला भित्तीमा काट्नुपर्छ। भइसकेको छ हजुर। त्यसरी अब यसरी चाहिँ मैले सबभन्दा पहिला यस्तो गरेर पछाडि साइडबाट ड्राफ्ट गर्छु। अब कटिङ गर्दाखेरि दुई तिनवटा तरिका त छ, तर सबभन्दा सजिलो तरिका भनेको चाहिँ अब यो तरिका रहेको छ। यो तरिका सिकाउँछु मैले। खुल्ला छ कि छैन? हजुर खुल्ला छैन नि, खुल्लै गरेर दिनु न, मसँग पनि छैन, कमै छ होला। सबभन्दा पहिला माथि सिधा मार्क दिने होइन, यो सिधा मार्क दिनुपर्ने हुन्छ। देख्नु भएको छ छैन हजुरले?
देखेको छु।
क्यामेरामा देखिएको छ होइन?
पुरै उज्यालो देखिया, उज्यालो उज्यालो देखिरहेको क्या।
त्यही उज्यालो देखाउनु त राम्रोसँग, कसरी देखिन्छ। अब यसको चाहिँ यो सिधा पहिला मार्क दिने, त्यस पछाडि यसको फुल लम्बाइ लिनु पर्यो। फुल लम्बाइ चाहिँ कति थियो भनेपछि 18 इन्ची चाहिँ लम्बाइ थियो। 18मा आधा इन्ची जस्तो प्लस गरेर मैले यसको लम्बाइ लिन्छु। अनि त्यस पछाडि चाहिँ यसको चाहिँ हाम्रो कम्मरसम्म लम्बाइ चाहिँ 13.5, अनि त्यस पछाडि चाहिँ हाम्रो छातीको भाग लिँदाखेरि चाहिँ हामीले छातीलाई भाग 6 गरेर लिनुपर्छ होइन। उहाँको 37 इन्ची छ भने 37लाई भागा 6 गर्दाखेरि 6 चक 36 यो हुन्छ। यसमा एक सुत जस्तो दुई सुत जस्तो हामीले तल डाउन गर्छौँ होइन। 6.25 इन्ची यसको चाहिँ छातीको लागि लिन्छौँ हामीले। यसरी मार्क
छातीलाई छले भाग गरेर दुई लाइन तल लेख्ने।
होइन, त्यो होइन, जस छातीलाई 6ले नै भाग गर्ने हो होइन। यदि उहाँको 36 इन्ची हुन्थ्यो भने चाहिँ 6 चक 36 हुन्थ्यो, तर उहाँको चाहिँ 37 छ नि त छाती, 37 भएको हुनाले मैले 2 इन्ची 2 सुत तल लगेको हो क्या।
ए।
हजुर त्यसरी लिनु होला है। हजुर यसमा केही बुझ्नुभयो हजुरले अलिकति यहाँ?
अँ, बुझेँ सर।
हजुर, यो चाहिँ अब यस्तो गरेर सिधा मार्क दिइसकेपछि चाहिँ सबै मार्कहरू बराबर गरेर दिइसकेपछि अब हामीले गर्नुपर्ने के हुन्छ भने यहाँ छातीको भागमा चाहिँ छातीलाई 4 भाग गरेर राख्ने होइन। छाती जस्तो 37 छ, 37लाई भागा 4 गर्दाखेरि हाम्रो चाहिँ कति भयो त 9.25 इन्ची हुन्छ। यसमा हामीले 1 इन्ची माइनस गर्नुपर्ने हुन्छ होइन। यसमा चाहिँ खार्पा अलि चाक्लो राख्नुपर्छ त्यसको लागि। जस्तो 37लाई भागा 4 गर्दाखेरि चाहिँ 7.25 भयो, अनि 7.25मा हामीले 1 इन्ची माइनस गर्ने, यसरी 1 इन्ची माइनस गर्न पनि सक्छौँ, आधा इन्ची माइनस गर्न पनि सक्छौँ। यो व्यक्ति अलिकति मोटो मोटो खालको हुनुहुन्छ, त्यही भएर मैले आधा इन्ची मात्रै माइनस गरेँ उहाँको। यसरी हजुर पातलो पातलो हुनुहुन्छ।
मोटोलाई आधा, पातलोलाई 1 इन्ची गर्ने।
हजुर मान्छेको शरीर हेरेर गर्नुपर्ने हुन्छ कि अलिकति हामीले अन्दाज पनि गर्नुपर्छ होइन।
ए।
यो भयो। त्यस पछाडि यसको यति यति गरेर लग्यौँ। त्यस पछाडि कम्मरमा चाहिँ कम्मर 35 छ, 35लाई भागा 4 गरेर लिने।
भागा 4 गरेर लिएर यसमा मान्छेको साइज हेरेर 1-1.5 इन्ची तलमाथि बनाउनुपर्छ। ल यहाँसम्म बुझ्नुभयो
कम्मरको भागमा 1 इन्ची प्लस गर्ने सर।
हजुर? यहाँ चाहिँ हामीले आधा इन्ची प्लस गर्नु पर्यो क्या। माथि तिराको ठाउँमा चाहिँ तिरालाई भागा 2 गर्ने, जस्तो 15 इन्ची तिरा छ, 15लाई भागा 2 गर्दा 7.5 भयो होइन, 7.5। अनि त्यसमा आधा इन्ची प्लस गरेर हामीले यो वाला मार्क यसरी दिनुपर्छ क्या। यो चाहिँ ठुलो साइजको मान्छेको हो, सानो साइजको मान्छेको लागि चाहिँ अब त्यो आफ्नै फर्मुला हुन्छ, सजिलै हुन्छ। अब त्यहाँ माथिबाट तल चाहिँ हामीले 1 इन्ची डाउन गर्नुपर्छ यो।
ए।
हजुर, एक इन्ची डाउन गर्ने। 1 इन्ची डाउन गरिसकेपछि अब यसको कलर लिने ठाउँमा चाहिँ छातीलाई 12ले भाग गर्ने। 6 छक्का 36 हुन्छ, 6ले भाग गर्दाखेरि 36 भयो भने 12ले भाग गर्दाखेरि 3 इन्ची हुने हो खास होइन।
हजुर, त्यहाँ छ।
जसरी भए पनि हजुरले जुन साइज कटिङ गरे पनि छातीलाई 12ले भाग गरेर यो लिनुपर्छ है। यो
अनि यो 12लाई भाग गर्दा जति आउँछ उति लिने।
तिमी कहाँ हेरेर खिचिरहेको छौ? पर गएर खिच राम्रोसँग, क्यामेरासँग हेरेर पो खिच्ने हो त क्यामेराम्यानले, मसँग हेरेर।
खिचिरहेको छु।
अनि अब यो भइसकेपछि होइन, एकछिन है म हजुरलाई यताबाट देखाउँछु। अलिकति यहाँ स्ट्यान्डले डिस्टर्ब भयो क्या। अब यो भइसकेपछि देखिया छ होइन। अब यो माथिको जो छिल्नु पर्ने भाग हो, यो भागमा चाहिँ हामीले छिल्नु हुँदैन। कति मैले लगभग लगभग 2 सुत जस्तो मात्रै तल गिराएको छु क्या, यो 2 सुत मात्रै तल लिएको छु। यसमा चाहिँ धेरै गहिराइ लिनु हुँदैन। यदि यो धेरै गहिराइ लग्यौँ भने कलर बिग्रिन्छ, कलर धेरै ठुलो हुन जान्छ। त्यही भएर यहाँनिर चाहिँ धेरै तल लिनु हुँदैन। अनि यो भइहाल्यो। त्यस पछाडि मैले कम्मरसम्म लम्बाइ पनि लगाएको थिएँ होइन, कम्मरसम्म लम्बाइ 13.5 इन्ची लगेको थिएँ। मान्छेको साइज हेरेर लिनुपर्छ त्यो चाहिँ, मान्छे कति हाइट छ कतिको छ भनेर चेक गरेर। त्यसपछि यसलाई कटिङ गरिदिन्छु म। माइला ऊ पछाडि कविता घरमा गएर पानी मगाएर ल्याएको त प्यास लागेको छ, अमला खाएको, अमलाले गर्दा यस्तो प्यास लाग्ने। यो कटिङ गर्दाखेरि पनि हामीले एकदम होसियार भएर कटिङ गर्नुपर्छ क्या होइन। कटिङ गर्दाखेरि पनि एकदम चुचे चाचे बनाएर कटिङ गऱ्यो भने त्यसले गर्दा पनि हाम्रो ऊ चाहिँ बिग्रिन्छ क्या, यसको नापहरू यताउति बिग्रिन्छ। अब हामीले खार्पाको लागि यो लम्बाइ लिने हेर्नुहोस्, यहाँबाट यो मार्कबाट लिएर तलसम्म 8 इन्ची हुन्छ, जहाँ चाहिँ हामीले तलको लागि 4 इन्ची उ छोड्छौँ, 4 इन्ची यसको तलको कल्लीको भाग छोड्छौँ। त्यहाँदेखि माथि यो लाइनसम्म चाहिँ हामीले लम्बाइ चेक गर्दाखेरि 8 इन्ची भयो। हो, यो 8 इन्ची लम्बाइ चाहिँ खार्पा लम्बाइ लिने हो है, यो चाहिँ हामीले ध्यान दिनुपर्छ। र यो पनि थोरै मार्क दिने यसरी।
ए।
त्यस पछाडि अब यसैलाई नै हामीले यस्तो बनाएर यसलाई यहाँ राखिदिउँ। त्यसपछि यो चाहिँ अर्ज सानो हुन्छ, यो कभाराको अर्ज सानो हुन्छ, अर्को कभाराको अर्ज ठुलो हुन्छ होइन। यो अर्ज सानो छ, म यसैलाई नै यताबाट अर्ज सानो भयो भने यता यसरी कटिङ गर्छु। तल यसैबाट हामीले बाउला पनि पुर्याउनु छ। यसरी यसलाई राखेर अगाडिको हामीले पछाडिको भागको काट्दाखेरि चाहिँ कम्मरलाई 4 भाग गरेर काट्यौँ भने अब अगाडिको काट्दाखेरि कम्मरलाई 2 भाग गर्ने। कम्मर 35 छ, 35लाई भाग 2 गर्दाखेरि 17.5 इन्ची हुन्छ। छोड्नु एकछिन अब यसको चौडाइ चाहिँ हामीले 17.5 इन्ची जति यसको चौडाइ लिनु पर्यो, यति ठिक हुन्छ।
यसमा सिलाइ भाग छोड्नु पर्दैन सर।
यसमा पर्दैन, खार्पाले म्यानेज गरिहाल्छ यो अस्तरवाला चोलीमा।
ए।
यदि अस्तरवाला चोली होइन भने चाहिँ अस्तरवाला चोली नभएपछि चाहिँ त्यसलाई चाहिँ हामीले सिलाइको लागि आधा इन्ची मार्जिन लिनुपर्छ। अब यी सबै लाइनहरू जति छन् यी सबै लाइनलाई हामीले वायरदेखि पारीसम्म नै यसरी लिनुपर्छ। माथि पनि लिनु पर्यो यसरी, त्यसपछि यसको तल पनि। ओए गीत नबजा, बाहिर जा, गीत नबजा, भिडियो बन्दैछ यहाँ देखेको छैन। अनि अब तलको यो लाइन जो छ यो लाइनबाट हामीले 1 इन्च जस्तो माथि उठाउने हो क्या यो खास यहाँको लाइन दिँदाखेरि। हजुरले कटिङ गरेको जुन कटिङ मलाई पठाउनु भएको छ त्यो चाहिँ कस्तो छ भने यही लाइनको सिधै गर्नुभएको छ होइन?
मैले त सिधै हो सर।
हो, सिधै गर्नुभएको छ। त्यो सिधै गर्दाखेरि हजुरको त्यो अगाडिको भाग चाहिँ धेरै धेरै लामो हुन जान्छ क्या।
हजुर।
लामो भयो भने चोलीको चाहिँ अगाडिको भागमा चाहिँ राम्रो सेप आउँदैन। अलि पर गएर देखाउँ त मलाई। यस्तो गरेर यो मार्क लग्ने देख्नुभयो होइन?
हजुर।
यहाँसम्म पनि यसरी गर्नु पर्यो हो। अब यसरी यो गरिसकेपछि यसलाई वारीसम्म म यसलाई बराबर हुने गरी यसरी चाहिँ मार्क दिन्छु। यो मधुरो आयो भने सफा गरी खिच है भन्ने, मधुरो आएपछि सफासँग खिच। अब यहाँनिर चाहिँ हामीले के गर्नुपर्छ भने फरक कम्मरको भागा 2 गर्नुपर्छ। कम्मर यसको 35 इन्ची यसको कम्मर छ होइन, कम्मरलाई भागा 2 गर्दाखेरि 35लाई भागा 2 गर्दाखेरि 17.5 भएको छ। को छातीको भागमा चाहिँ के गर्ने भने छातीको भागमा हामीले सिधै 2 इन्ची भित्र लग्ने। मैले यताको हेर्नुहोस् त यस्तो गरेको छु, यसमा चाहिँ हामीले यसरी भित्र 2 इन्ची लग्नु पर्यो यसको, यो छातीको भागमा होइन। 2 इन्ची भित्र लगिसकेपछि यसमा चाहिँ 37 इन्ची उहाँको छाती हो। 37लाई भागा 4 गर्दाखेरि कति भयो त? यसमा पनि 9.25 नै हुन्छ होइन। 9.25मा चाहिँ हामीले यसमा पनि 1 इन्ची माइनस गर्नुपर्छ अगाडिकोमा। पछाडिकोमा आधा इन्ची माइनस गऱ्यौँ भने अगाडिकोमा 1 इन्ची माइनस गर्ने, बुझ्नुभयो नि? अनि त्यस पछाडि अब यसको माथिको भागलाई कसरी लिने हो भनेपछि यसैलाई नै यसरी विचार गर्ने भने यहाँबाट लिएर यहाँसम्म चेक गर्ने, यसको यसरी लग्ने। अनि त्यसपछि अब यो मार्क र यो मार्कलाई यस्तो बनाएर हामीले बराबर गर्छौँ र यहाँदेखि यहाँसम्म चाहिँ जति छ यो जति आउँछ किनार बिचमा चेक गर्दा त्यति नै यहाँ राख्ने, यसरी यसरी है यो गर्ने। त्यस पछाडि गएर यहाँको भाग चाहिँ भित्र पर्ने भाग चाहिँ 2.5 इन्चीबाट गहिराइ गर्दै लग्ने भने बाहिर पर्ने भाग चाहिँ हामीले 1 इन्ची बराबर बाहिर गरेर लग्ने। यो चाहिँ हाम्रो भित्र पर्ने भयो भने यो चाहिँ बाहिर पर्ने भाग। अनि त्यसपछि यसको माथिबाट यहाँसम्म चाहिँ हामीले यस्तो प्रकारले लग्नु पर्यो। त्यस पछाडि यहाँबाट यहाँसम्म चाहिँ यसरी लग्नु पर्यो होइन। अब यहाँनिरबाट पनि तल चाहिँ हामीले यसरी चेक गरेर 8 इन्ची यहाँ आयो, हाम्रो तलको 4 इन्ची चाहिँ तलको कल्लीको भाग आयो होइन। अगाडि यसरी कटिङ गर्नुपर्छ। हजुरले जुन कटिङ गर्नुभएको थियो पहिला कटिङ गरेको भिडियो जो मलाई पठाउनु भएको थियो त्यसमा चाहिँ हजुरले यही मार्क जुन पछाडिको छ,
हो, त्यो सिधै गराएको कि सर।
हजुर त्यही त हजुरले पहिला त्यो उमा चाहिँ सिधै गर्नुभएको थियो नि त।
हो, त्यो सिधै।
त्यो गर्दाखेरि हजुरको त्यो चोलीको चाहिँ के भएको थियो भने अलिकति लामो भएको थियो कि यो भाग चाहिँ अलि लामो भएको थियो। त्यसो लामो भयो भने त खराब हुन्छ क्या चोली।
अँ।
त्यही भएर यो चाहिँ 1 इन्ची माथि गरेर कटिङ गर्दाखेरि यो मिल्छ।
देखियो सर।
देख्नुभयो नि, यो जुन मार्क लगाएको छ मार्कभन्दा बाहिर हामीले आधा इन्ची सिलाइ मार्जिनको लागि छोडेर नै काट्नुपर्छ।
बुझेँ। ए
यो चाहिँ ध्यान दिनुपर्छ। यसरी चाहिँ यो भयो। अब यसलाई यहाँनिर तल मार्क दिइहालौँ यसरी यसको।
भने यो दाहिने पाटा देउरे पाटा भन्ने कसरी छुट्याउने हो?
अब यो माथिको जुन पाटो छ नि, हो यही पाटो चाहिँ हाम्रो दाहिने पाटो हुन्छ क्या।
अँ
अब यो माथिको पाटोलाई यसको यहाँबाट मैले काटिदिन्छु यसको, हेर्नुहोस्
ए अँ
यसरी काटिदिएँ। हेर्नुहोस् यो दाहिने पाटो चाहिँ माथि जो बाहिर पर्ने पाटो हुन्छ त्यो चाहिँ माथिपट्टिको पाटो जसमा मार्क लगाउँछौँ त्यो पाटो चाहिँ हाम्रो दाहिने पाटो हो। जहिले पनि हामीले कटिङ गर्दाखेरि माथिको भाग माथि पार्नुपर्छ, तलको भाग चाहिँ देब्रे साइडमा पार्नुपर्छ होइन। माथिको भाग जुन कुम जोड्नु पर्ने भाग हो त्यो चाहिँ हाम्रो दाहिने साइडमा हुनुपर्छ भने तलको भाग चाहिँ हाम्रो देब्रे साइडमा हुनुपर्छ। अब यो चाहिँ भयो होइन। यो अगाडि पछाडि मैले कटिङ गरेँ।
भयो
त्यस पछाडि यही अनुसार चाहिँ यसको बाउला कटिङ गर्नुपर्छ। सबै राम्रो देखिया छ, यति नजिकबाट खिच्दाखेरि राम्रो देखिया छ।
टाढो पनि ठिक देखिँदैन पुरै।
टाढाबाट पनि ठिकै खिच्छ। अब त्यसपछि अब यो मैले डबल लगेको छु, अलिकति कपडा कम छ यो कपडा चाहिँ कम भयो भने हामीले यसरी जोड्ने बनाउनु पर्छ क्या, यसरी होइन। यो हेर्नुहोस्, यो कम छ, यसलाई चाहिँ हामीले पछि जोड्न पर्छ यदि कम भयो भने। अब यहाँनिर के गर्ने भने यसको चौडाइ कति लिने हो भने पछि चाहिँ छातीको 4 भागको 1 भाग, छाती 37 छ होइन, 37को भागा 4 गर्दा हाम्रो चाहिँ 9.25 आएको छ। 9.25मा आधा इन्ची माइनस गरेर यो लग्ने होइन, आधा इन्ची कम गर्नु पर्यो यसमा। अनि त्यस पछाडि चाहिँ यसलाई सिधा बनाएर यसरी मार्क दिने, यसरी सिधा मार्क दिने। त्यस पछाडि यसको लम्बाइ लैजाने, लम्बाइ चाहिँ 19 इन्ची लम्बाइ छ। 19मा मैले आधा इन्ची हाम्रो सिलाइको लागि मार्जिन छोडेर लग्छु। यो चाहिँ कपडा अलिकति लम्बाइमा पनि कम भएको छ, अब यसलाई चाहिँ गाँस्नुपर्छ थोरै। हामीले लम्बाइ बाउलाको लम्बाइ लिँदाखेरि आधा इन्ची एक्स्ट्रा कपडा उसको यसको चाहिँ लम्बाइमा आधा इन्ची एड गरेर लग्नुपर्छ, आधा इन्ची प्लस गरेर। यो चाहिँ अस्तरवालाको लागि आधा इन्ची मात्रै लिनुपर्छ भनेपछि यो चाहिँ यदि अस्तर नहाल्ने हो, सिङ्गल हो भने चाहिँ हामीले 2 इन्ची यसको फोल्डिङको लागि लिनुपर्छ अगाडि। अनि त्यस पछाडि यसको तिरा उहाँको चाहिँ कप कति थियो भने बाउलाको अगाडिको मोटा चाहिँ कति थियो भने 7.5 थियो। हामीले 7.5लाई चाहिँ के गर्नु पर्यो भने 8 मानेर कटिङ गर्नु पर्यो। हामीले जहिले पनि काट्दाखेरि आधा इन्ची जस्तो एक्स्ट्रै कटिङ गर्दा राम्रो क्या होइन, टाइटभन्दा खुल्ला नै राम्रो। मैले चाहिँ 8लाई भागा 2 गर्छु, 8लाई भागा 2 गर्दा 4 इन्ची भयो। यसमा चाहिँ मैले सवा इन्ची चाहिँ मैले एक्स्ट्रा यो लग्छु। त्यस पछाडि यहाँ तलबाट लिएर यहाँ माथिसम्म यसरी यस्तो प्रकारले मार्क दिन्छु। त्यस पछाडि यो सिधा मार्क छ, योभन्दा भित्र 2 इन्चीमा एउटा मार्क दिएर अनि यस्तो प्रकारले गोलाइ बनाएर यसलाई चाहिँ कटिङ गर्ने।
2 इन्ची डाउन गर्ने सर।
हजुर, 2 इन्ची यहाँदेखि भित्र चाहिँ 2 इन्ची लग्नुपर्छ। अनि यसमा अरू केही नबुझेको केही कुरा छ?
होइन बुझेँ सर, म त यो बाउलाको भाग नि छातीलाई चारलाई भाग गरेर राख्दाखेरि हिजो नमिलेको, माइनस गरिनँ कि फेरि।
हजुर, माइनस गर्नुपर्छ। माइनस गर्दाखेरि मात्रै त्यो खार्पा मिल्छ, नभएदेखि तपाईँले भन्नुभयो नि त खार्पामा खुल्ला भयो लामो भयो भन्नुभयो नि, यसैको कारणले गर्दा तपाईँको खार्पा अलिकति लामो भएको हो क्या। अब यसलाई कटिङ गरेँ मैले है।
पहिलाको भिडियोमा त उठिन नि त, त्यही भएर।
हजुर हजुर, त्यो पहिलाको त्यही भएर त मैले भने कि पहिलाको भिडियोमा कति कुराहरू चेन्ज गर्नुपर्ने छ भनेको थिएँ। त्यसमा अब मैले सिलाउँदाखेरि त अब मैले आफै कटिङ गरेको, आफैले सिलाउँदा त त्यसरी मैले मिलाइसकेको थिएँ होइन।
अब तपाईहरुलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ भनेर नै मैले सिकाउन खोजेको हो क्या खास। यसमा चाहिँ त्यति सिलाइको मार्जिन लिन जरुरी छैन यसमा, तर आधा आधा इन्ची बाहिरबाट काट्दा पनि हुन्छ।
भने यो बाउलामा नि अगाडिको सेपमा डाउन गर्नुपर्छ कि पर्दैन सर?
जस्तो तरिकाले मैले गरेँ त्यसरी गर्नु होला नि त। यसको धेरै गहिराइबाट होइन, यसको चाहिँ लगभग थोरै माथिबाट क्या, यसको यहाँनिर जतिबाट मार्किङ।
ए यहाँ माथिको सेप के काखीमा बाँधेको मैले।
ए यहाँको गर्न पर्दैन।
ए पर्दैन।
भयो मामा।
हजुर गर्न पर्दैन। ल अब खार्पा कटिङ गर्दाखेरि कसरी लिने भनेपछि यसरी यो सिधा यो न्यू साइड,
यो खार्पा
हजुर खार्पा कटिङ गरेका छैनौँ हामीले।
उल्टा गराउने होला नि कपडा सर।
त्यही त। अब यो कपडा भयो होइन, यो चाहिँ हाम्रो यो एक साइडको चाहिँ न्यू हुनुपर्छ र अर्को साइड चाहिँ हाम्रो डेउडा पर्छ खार्पा कटिङ गर्दा। त्यो चाहिँ हजुरलाई पनि थाहा होला होइन कति कुरा। अनि यसको लम्बाइ मैले फिक्स 8 इन्ची यसको लम्बाइ लिएँ खार्पाको। अनि त्यस पछाडि चाहिँ यसको यसरी चाहिँ लग्छु मैले, तल चाहिँ हाम्रो आधा इन्ची जस्तो मात्रै तल लग्छु मैले, आधा इन्ची जस्तो मात्रै मैले तलको चौडाइ भाग आधा इन्ची जस्तो मात्रै लगेँ। अनि माथि चाहिँ छातीको 12 भागको एक भाग गरेर माथि लिने। त्यो चाहिँ हजुरले पहिला पनि भिडियो हेर्नु भएको छ होइन,
त्यो त बुझेँ।
यहाँको त्यही नै हो तरिका, छातीको 12 भागको एक भाग गरेर लिने। अनि त्यसपछि यहाँबाट चाहिँ हामीले तल डाउन चाहिँ लगभग 1.25 इन्ची बराबर डाउनबाट हामीले 1.25 इन्ची बराबर डाउनबाट यसो गरेर गोलाई घुमाइदिनुपर्छ क्या, यो यसरी गोलो घुमाइदिने। त्यस पछाडि नर्मल हामीले यसलाई कटिङ गर्ने।
भने यो बाउलामा जोड्दा चाहिँ सर यो टन्कने भाग
हजुर
पछाडि।
तन्किने भाग पछाडि र सिधा भाग अगाडि पारेर जोड्नुपर्छ। जोड्दाखेरि चाहिँ हेर्नुहोस् त, यो भयो होइन, यो भाग हाम्रो तन्किने भाग भयो भने यो भाग चाहिँ हाम्रो सिधा पर्यो।
ए
यो सिधा भाग चाहिँ अगाडि र तन्किने भाग पछाडि पार्नुपर्छ। अनि त्यस पछाडि यसको म अब यो बाउलालाई यता साइडमा राखेँ। अनि त्यसपछि यसमा चाहिँ के गरौँ भने एकचोटि यसको कलर कति हुने रहेछ कलर चेक गरौँ है। हेर्नुहोस् कलर चेक गर्दा यसरी चेक गर्नु पऱ्यो क्या। यसरी आधा इन्ची यहाँ सिलाइ जान्छ, आधा इन्ची यो सिलाइ जान्छ। गर्दाखेरि कति हुन्छ, यसरी राख्यो। अब यो चाहिँ हाम्रो सिलाइमा गइहाल्छ। त्यस पछाडि म यसको यहाँबाट चेक गर्छु यसरी, लगभग हाम्रो 23, 23.5 जस्तो आयो क्या, 23.5 जस्तो आयो। अब हामीलाई 23 इन्ची बराबरको कलर हुन्छ यो। र सानो सानो मान्छेको लागि 22 इन्ची 21 इन्ची कलर लिइन्छ भने यो चाहिँ ठुलो साइजको मान्छे हुनुहुन्छ उहाँ खास होइन, उहाँको लागि 23 इन्ची ठिकै हुन्छ। यो चाहिँ भयो। अब चाहिँ हामीले बाहिरी कटिङ गर्दा के गर्ने भनेपछि चाहिँ यसरी बाहिरीलाई राख्ने, अनि यसरी बाहिरीलाई राख्छु म जसरी राख्छु त्यसरी राखेर गर्नु होला। यो चाहिँ बाउला र खार्पा भयो। अनि त्यसपछि यसको यो बन्द साइड यता पार्ने, अनि यसमा यसलाई राखिदिएँ। त्यस पछाडि यसको
यो नि त उल्टा गराउने होला नि सर कपडा।
कपडा उल्टै गर्ने हो, गर्न त उल्टाबाट राख्दा पनि हुन्छ, सुल्टाबाट राख्दा पनि हुन्छ, फरक पर्दैन। हामीले सिलाउँदाखेरि उल्टा सुल्टा मिलाउने हो खास, सिलाउँदाखेरि चाहिँ उल्टो सुल्टो मिलाएर सिलाउनु पर्यो। कपडा कसरी पुर्याउने भन्ने हुन्छ क्या यसमा चाहिँ, यसरी चाहिँ कपडा गर्नु पर्यो। यो चेकवाला छ, त्यो भएर अलिकति गाह्रो चाहिँ हुन्छ। यस्तो हेर्नुहोस् त, अब योबाट मैले पछाडि काट्छु भने योबाट अगाडि काट्छु, अब परबाट चाहिँ हाम्रो बाउला आउँछ।
पछाडिको कुमको ठाउँमा चाहिँ माथि कलरको भागमा चाहिँ धेरै गहिराइ नखोल्नु होला। गहिराइ खोल्नुभयो भने त्यहाँनिर चाहिँ अलिकति कलरमा समस्या आउँछ क्या।
म त त्यही पहिलाको भिडियो हेरेर खोलेको, त्यही भएर सिलाउँदा नै मिलेन कलर।
हजुर, कलर त्यही भएर हजुरको ठुलो भएको हो खास। कलर चाहिँ चेक गर्नुपर्छ। हेर्नुहोस्, कलर चेक गरेरै कटिङ गर्दा राम्रो हुन्छ। कति आयो के आयो भनेर कलर चाहिँ चेक गर्नुपर्छ। 23 भन्दा लामो चाहिँ हुनु भएन क्या कलर। अब यो कटिङ गर्दाखेरि, बाहिरी कटिङ गर्दाखेरि चाहिँ अहिले खोल्नुहुन्न, यो भित्र जति जति छ त्यति नै कटिङ गर्नुपर्छ। पछाडि सिलाइ गर्दाखेरि भने यसलाई चाहिँ मिलाउनु पर्छ। पछाडि सिलाइ गर्दाखेरि जुन यो अगाडिको पार्ट धेरै गहिरो खोलिएको छ, यो गहिरो खोलिएको चाहिँ पछाडि सिलाउँदाखेरि मिलाउनु पर्छ। अहिले नै काट्नु हुँदैन हामीले यो,
ए।
है त। यो चाहिँ ध्यान दिनुपर्छ। यो पनि हाम्रो भयो। यस्तै तरिकाबाट अब यसको बाहुला पनि काटेँ, बाहुला पनि काटौँ यो तरिकाहरूबाट।
एउटा कपडालाई टुक्रै टुक्रो बनाइदिन्छु भने के अचम्म।
मैले यसको बाहिरी चाहिँ अलि 1 इन्ची जस्तो बाहिर गरेर लग्छु, थोरै ज्यादा गरेर। यो किनभने अलिकति हाम्रो भिर्ती चाहिँ अलिकति छोटो भएको छ, त्यो भएर मैले यो यसको बाहिरी चाहिँ अलिकति ज्यादा गरेर लग्छु। यसमा चाहिँ मैले कपाडा पछि प्लस गर्नुपर्ने भएको हुनाले अलिकति अगाडिको भाग चाहिँ मैले ज्यादै गरेर लगाएको छु, किनभने पछाडि हामीले सिलाउँदा यसरी मिलाउनु पर्छ के हो। अनि यसरी हजुर, यस्तो गर्नका लागि चाहिँ मैले ज्यादा लगेको छु, किनभने कपडा हाम्रो यो अस्तर अलिकति कम भएको हुनाले त्यस्तो गरेका छौँ। त्यो चाहिँ त्यो भइहाल्यो।
अँ।
अनि त्यस पछाडि चाहिँ हामीले अलिकति आफूले पनि यसो दिमाग लगाउनु पर्छ क्या होइन, कसरी गर्दा ठिक होला, कसरी गर्दा चाहिँ अलिकति राम्रो होला भनेर चाहिँ अलिकति आइडिया पनि लगाउनु पर्छ। कति कुराहरू ठ्याक्कै सिकेकै मात्रैले पनि धान्दैन क्या, कति कुरा आइडिया पनि लगाउनु पर्छ, यसो गर्दा कसो होला भनेर। अलिअलि कबाडा त बिग्रिनै पर्छ होइन, पहिला पहिला कबाडा बिग्रिनु खासै नौलो कुरा होइन, सिक्दाखेरि कबाडा बिग्रिन्छन् नै।
म बिगारेर त सिक्नै सकिनँ।
हजुर, यो तरिकाबाट चाहिँ एउटा चोली कटिङ गरेँ मैले होइन। यसमा केही नबुझेको कुराहरू रहेछ भने पनि हजुरले पछि चाहिँ मलाई पर्सनल फोन गरेर पनि भन्नु होला होइन, वाट्सएपमा।
यो त सबै बुझेँ सर।
यसमा बुझ्नुभयो?
अगाडिको पाटा काट्दा, अगाडिको पाटा काट्दाखेरि कम्मरको भागदेखि माथि 1 इन्ची ल्याउनु पर्ने रहेछ।
हजुर हजुर
भयो मामा।
मैले पहिला त्यही पछाडिको सिधै सिधै काट्दाखेरि हुन्छ त्यो बिग्रिएको।
हजुर, ल हुन्छ, ठिक छ। अब हामीले पछि अर्को पार्टमा सिलाइको चाहिँ अहिले हुँदैन म्याडम होइन।
यसको सिलाएको भिडियो हालिदिनु होला सर।
ल ल, सिलाइको भिडियो पनि हाल्छु र त्यसमा अब तपाईँलाई यसरी कल गरेर पनि सिकाउँछु होइन मैले। अहिले चाहिँ मैले कटिङको मात्रै सिकाएँ है त।